नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज हेर्नुहुन्छ भने आज अन्तिम सम्ममा मार्केट लगभग इन्ट्राडेमा केही मार्केट फर्किन पनि खोज्यो, लगभग 2660 भन्दा माथि पनि एकचोटि मार्केट पुगेर लास्टमा चाहिँ लगभग 5 अङ्कले मार्केट गिरावट भएको छ। आज भोल्युम बढेको छ। यसले के मार्केट अब बढ्ने सङ्केत गरेको हो अथवा के छ, यसको अवस्थामा पनि हामी डिटेलमा चर्चा गर्नेछौँ है त। अब आजको बारेमा हेर्दाखेरि के छ भन्दा 2640 आएर मार्केट क्लोजिङ दिएको छ। लगभग -5.99 लगभग 6 अङ्कले चाहिँ मार्केट गिरावट देखिन्छ ओभरअलमा दिनभरिमा हेर्ने हो भने। र भोल्युम हेर्नुहुन्छ भने लगभग 7.97 अर्थात् लगभग 8 अर्बको चान्चनको भोल्युम आएको छ। भोल्युम हिजोभन्दा आज चाहिँ राम्रो बढेको छ। अब बिस्तारै मार्केट केही घट्न रोकिँदाखेरि भोल्युम चाहिँ बढेको छ। यसलाई चाहिँ हामी पोजिटिभ रूपमा, सकारात्मक रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। ओभरअलमा मार्केट आज एउटा साइडवेज जस्तो देखिए पनि ठिकठाकै अवस्थामा चाहिँ देखियो, घट्न चाहिँ बिस्तारै रोकियो भन्ने अर्थमा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब त्यस्तै अरू सब इन्डेक्सहरू तपाईँले हेर्नुहुन्छ भने आज सब इन्डेक्समा सबैभन्दा राम्रो बढेको भनेको हाइड्रो पावर सेक्टर चाहिँ राम्रो बढ्यो अनि इन्भेस्टमेन्ट चाहिँ बढ्यो है। हाइड्रो मैले हिजोको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, हाइड्रोले पनि केही मोमेन्टम चाहिँ राम्रो दिइराखेको छ। हाइड्रोमा अहिले भोल्युमहरू एकदमै राम्रो आएको छ। तपाईँलाई अहिले म देखाउने छु हाइड्रो पावर सेक्टरको पनि तपाईँलाई डिटेलमा एनालाइसिस गर्नेछु। र अरू सेक्टरहरूमा सामान्य सामान्य गिरावटहरू चाहिँ देखिन्छ, त्यस्तो मेजर गिरावट, त्यस्तो ठुलो गिरावट चाहिँ अहिले मार्केटमा रोकिएको छ। यसलाई हामी सकारात्मक रूपमा मान्दै अब आगामी हप्ताको लागि केही पोजिटिभ हुने आशा पनि हामीले राख्न सक्छौँ। अब इन्डिकेटर बेसबाट हेरौँ के देखिन्छ त भन्दाखेरि इन्डिकेटरबाट हेर्नुहुन्छ भने 50 र 20 दिनको एमए भन्दा चाहिँ तल छ भनेपछि स्टिल हामीले नयाँ बाई गर्ने हो भने पनि 2665 भन्दा माथि नै सस्टेन हुनु पर्यो, अथवा 20 र 50 दिनको मुभिङ एभरेजभन्दा माथितिर यदि मार्केट सस्टेन भयो भने चाहिँ हामी अब सर्ट टर्म ट्रेडको लागि नयाँ इन्ट्री चाहिँ गर्न सक्छौँ। अहिलेलाई हामी अलिकति पर्ख र हेरकै रणनीतिमा चाहिँ देखिन्छ है। बोलिन्जर ब्यान्डबाट पनि हेर्नुहुन्छ भने तपाईँले आज मिडल ब्यान्डलाई इन्ट्राडेमा ब्रेकआउट दिएर माथि पुगेको थियो, तर माथि चाहिँ अडिन सकेन र त्यसभन्दा तलै आएर क्लोजिङ दिएको छ है। त्यस कारणले गर्दाखेरि अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पिभोटहरूबाट हेर्नुहुन्छ भने पीको लेभलभन्दा तल आएको छ, सपोर्ट भनेको 2600को हाराहारीतिर छ भनेपछि मार्केट एकदमै म्याक्सिममै डाउनफल भयो भने 2600को हाराहारी हो भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। तर अहिले यहीबाट पनि मार्केट फर्किन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ, किनभने यो चाहिँ फेयर भ्यालु ग्याप थियो यहाँनिर जुन छोडेको, त्यो ग्यापलाई चाहिँ मार्केटले मजासँग चाहिँ फिल गरेको छ। अब यहाँबाट चाहिँ अब सन्डे मन्डे फर्किने हो भने मार्केट फेरि पनि आफ्नो लयतिर चाहिँ जान सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ है। अब अरू इन्डिकेटरबाट हेरौँ, जस्तो आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि 44को रेन्जमा छ हैन। आरएसआईले पनि केही डाउनवर्डकै सेन्टिमेन्ट देखाएको छ। अब अर्को म्याक्डीबाट पनि हेरौँ, अब म्याक्डीले हेर्नुहुन्छ भने अलमोस्ट सेल दिन्छ कि जस्तो देखिएको छ, तर दिइसकेको चाहिँ छैन। सम्भवतः सन्डे मन्डेतिर दिन, सन्डेतिर दिन नै सक्छ, सेल दिने सम्भावना चाहिँ देखिएको छ, तर स्टिल अझै पनि सेल सिग्नल चाहिँ दिइसकेको अवस्था चाहिँ देखिँदैन है। अब यसरी ओभरअलमा हेर्दा मार्केट घटे पनि अब घट्नलाई बिस्तारै केही रोकिँदो अवस्थामा चाहिँ देखिन्छ र भोल्युम पनि फेरि केही पोजिटिभ भएको छ, भोल्युम बढेको छ हैन। र अब सन्डे मन्डेतिर अब मार्केट खोले पछाडि अब बिस्तारै मार्केटले 2660 65 भन्दा माथि यदि सस्टेन हुन्छ भने चाहिँ हामी वान क्यान्डल बाई सेल अन्तर्गत पनि, वान क्यान्डल बाई अन्तर्गत पनि हामीले के गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ, बाई गर्न सक्छौँ है। र अब हामी सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँलाई बताउँछु। त्योभन्दा अगाडि एउटा हाम्रो क्लासको बारेमा थोरै जानकारी म दिन चाहन्छु। यदि तपाईँहरू पनि स्वदेश विदेशमा हुनुहुन्छ, क्लास लिन चाहनुहुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास, बेसिक लेभलको क्लास नयाँ साथीहरूको लागि त्यो क्लास लिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अर्थात् मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँले मलाई फलो गरेर म्यासेज गरेर जोडिन सक्नुहुन्छ यदि तपाईँ पनि क्लास अनि ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने है त। ओके, ल अब बाँकी हामी एनालाइसिसतिरै लागौँ। अब आगामी हप्ताको लागि मार्केट के हुन सक्ला भन्ने कुरा पनि रह्यो हैन। अब यहाँबाट हेर्दा हिजो मैले यो तपाईँलाई यो ट्रेन्ड लाइन खिचेको थिएँ, यो मेजर सपोर्टको ट्रेन्ड लाइन हो हैन। यो सपोर्टको ट्रेन्ड लाइन भनेको लगभग यहाँनिर लगभग 2625 को एरियातिर छ हैन। म्याक्सिमम घट्यो भने यो एरियालाई चाहिँ सपोर्ट लिन सक्ला हैन। त्यहाँभन्दा त्यति ठुलो अब डाउनफल आउने सम्भावना चाहिँ मार्केटमा अलिकति कमै देखिन्छ। त्यसकारणले अब चाहिँ के गर्ने त भन्दा यो एरिया भनेको अलिअलि बाई एकुमुलेसनकै लागि तपाईँले हेर्न सक्नुहुन्छ, ओभरअल नेप्से इन्डेक्सलाई आधार बनाउने हो भने है। र अब कतिपय साथीहरूले फेरि मार्केट घटिराखेको बेलामा अलिकति पेनिक हुन सक्ला हैन, अलिकति अब मनोबल अलिकति खस्किएको हुनसक्छ। तर पनि हामी मार्केटमा लगानीकर्ताले जहिले पनि एउटा साहस चाहिँ के राख्न सक्नुपर्छ भन्दा जब जब स्ट्रङली सपोर्ट एरियाहरू आउँछ, टेक्निकल रूपमा चाहिँ त्यो कुराहरू देखिन्छ भने तपाईँले त्यस्तो एरियामा बाई एकुमुलेसनको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले यो एरियातिर अब सन्डेबाट मार्केटले सन्डे अथवा मन्डेबाट चाहिँ यो एरिया एकदमै धेरै आयो भने यो 2620-25 को जोनबाट चाहिँ अलमोस्ट मार्केटले चाहिँ ट्रेन्ड रिभर्स गर्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ है। अब हाम्रो विकली पनि अपडेट हेर्दाखेरि विकलीमा एकचोटि हेरौँ, तपाईँलाई देखाउँछु म विकलीमा के देखिएको छ है। अनि त्यस पछाडि म सेक्टरको पनि हेर्नेछु। हेर्नुहोस् है, अब विकलीमा हेर्नुहुन्छ भने अहिले ओभरअल ट्रेन्ड यहाँबाट तपाईँले यसरी हेर्नुहुन्छ भने अलिकति साइडवेज प्याटर्न चाहिँ देखिएको छ हैन। विकली बेसिसमा हेर्नुहुन्छ भने अब एकदमै तल आयो भने 2570 र माथि जाँदा चाहिँ लगभग 2780 देखि 2800 को हाराहारीतिर चाहिँ मार्केट विकली रेन्जमा चाहिँ रहेको देखिन्छ हैन। यो रेन्जमा चाहिँ साइडवेज खेलेको छ अहिले निकै समय भयो हैन। त्यस कारणले गर्दा अब जब यसले यो रेन्जलाई ब्रेक गरेर 2800 भन्दा माथि गयो भने फेरि पनि हामी त्यसलाई चाहिँ हामी बुलिस माहौलको रूपमा चाहिँ बुझ्न सक्छौँ है। र अहिले तत्काललाई तपाईँले सर्ट टर्मको लागि नयाँ बाई गर्नको लागि अलिकति माहौल पोजिटिभ नभए पनि मिड टर्म लङ टर्मको लागि चाहिँ यो बेला भनेको एकदमै पोजिटिभ माहौल हो है त। अब जस्तै अघि मैले पनि तपाईँलाई बताएको थिएँ सेक्टरको हेर्छु भनेर है, हाइड्रो पावरमा हेरौँ है त। हाइड्रो पावर सेक्टरको बारेमा एकचोटि हेरौँ। अब हाइड्रोमा हिजो पनि मैले तपाईँलाई भनेको थिएँ घट्न मानेको छैन, भोल्युम धेरै आएको छ भनेको थिएँ। आज 4.5 बिलियन्सको 4.5 अर्बको चाहिँ भोल्युम चाहिँ लगभग आधी जति भोल्युम त लगभग हाइड्रोमा मात्रै आएको छ। भनेपछि हाइड्रोमा एकदमै भोल्युमहरू चाहिँ धेरै आइराखेको छ। यसले हाइड्रो पावर सेक्टरलाई केही न केही पोजिटिभ चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। फेरि यो सपोर्ट एरियाबाटै फर्किन खोजेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। हिजो पनि मैले बताएको थिएँ, तपाईँहरूले रेगुलर हाम्रो भिडियोहरू हेर्नुहुन्छ भने यो एरियामा एउटा राम्रो सपोर्ट एरिया हो हैन, त्यो सपोर्ट एरियाबाटै फर्किन खोजेको छ हैन। त्यो कारणले गर्दा पनि हाइड्रोमा चाहिँ एउटा राम्रो खालको माहौल चाहिँ बन्दैछ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र हाइड्रोमा चाहिँ अहिले विशेष गरेर यो मिडियम खालको हाइड्रोहरू तपाईँले आज बढेको हाइड्रोमा पनि हेर्नुहुन्छ भने प्राय टप टर्नओभरमा त सबै हाइड्रोहरू मात्रै छन्। ल हेर्नुहोस्, टप टर्नओभरमा राडी भयो, युपिसिएल, बिएस, बिपिसिएल, एनजिपिएल, एकेपिएल सबै हाइड्रो छन्। टप भोल्युममा पनि अलमोस्ट हाइड्रो नै छन्। टप टर्नओभर भोल्युममा चाहिँ हाइड्रो नै छ। अब यतातिर बढ्नेमा पनि तपाईँले धेरै जसो देख्नुहुन्छ भने सबै, जस्तै आज आरएफपिएलले 10% को सर्किट लायो, बिपिसिएल हेर्नुहोस्, प्योर हेर्नुहोस्, वरुण हेर्नुहोस् होइन, एउटा एसएपिडिबिएल बाहेक अरू सबै सर्किट लेभलमा बढ्नेहरूमा पनि हाइड्रो नै देखिन्छ। भनेपछि हाइड्रोमा एउटा खालको चाहिँ नयाँ माहौल र नयाँ मोमेन्टम चाहिँ देखिन्छ। र आज बढ्ने हाइड्रोहरूको तपाईँले हेर्नुहुन्छ भने प्राइसको रेन्ज हेर्नुहुन्छ भने जस्तो तपाईँले हेर्दाखेरि जस्तो आज बढेको हाइड्रोको प्राइसको रेन्ज पनि हेरौँ न, जस्तै लगभग 400-500 को एरियाको हाइड्रोहरू चाहिँ बढी बढेको देखिन्छ है। एकदमै लो क्याप हाई प्राइसको हाइड्रो पनि होइन, लगभग मिडियम टाइपको मिड क्यापवाला हाइड्रोहरू चाहिँ 400-500 रेन्जको हाइड्रोहरू चाहिँ एकदमै राम्रो बढेको देखिन्छ अहिले हेर्दा है। ओके, र आज अलिकति पोजिटिभ भएको अर्को सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर पनि हो। इन्भेस्टमेन्टलाई पनि एकचोटि हेरौँ है। फेरि अर्को हप्तामा त अर्को हप्ताको लागि तपाईँहरूलाई डिटेल सबै सेक्टरको वान बाई वान एनालाइसिस गर्नेछु होइन। यदि त्यस्तो भिडियो तपाईँहरूले चाहनुहुन्छ भने तपाईँले हामीलाई I want भनेर पनि लेख्न सक्नुहुन्छ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिले हेर्नुहुन्छ भने ठ्याक्कै लगभग 20 र 50 दिनको एमए भन्दा चाहिँ त्यही रेन्जमा बसेको छ, त्यसलाई ब्रेक गर्न खोजिराखेको छ। भनेपछि यसमा केही पोजिटिभ माहौल चाहिँ देखिँदैछ इन्भेस्टमेन्ट सेक्टरमा है। इन्भेस्टमेन्ट सेक्टर पनि एउटा अब लिडिङ सेक्टर चाहिँ हुन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ है त। ओके, अब यसरी हेर्दाखेरि अब बाँकी तपाईँलाई डिटेल सेक्टरको प्रत्येक सेक्टरको एनालाइसिस चाहिँ म नेक्स्ट भिडियोमा सम्भवतः भोलिको भिडियोमा तपाईँलाई प्रस्तुत गर्नेछु। यदि त्यो भिडियो तपाईँहरूले चाहनुहुन्छ भने I want लेख्न नबिर्सनु होला। दिलीप लामाजीले लेख्नुभएको छ, सर नमस्कार, एनआरएनको सेल टार्गेट जानकारी दिनु न भन्नुभएको छ। एनआरएन, अब एनआरएन अहिले हेर्नुहुन्छ भने अझै पनि तपाईँले आत्तिहाल्नुपर्ने अवस्था छैन। जबसम्म यसले यो प्रिभियस सपोर्टलाई ब्रेकडाउन गर्दैन है, लगभग 1955-60लाई ब्रेकडाउन गर्दैन, तबसम्म तपाईँ वेटै गर्दा हुन्छ। सेल टार्गेट भनेको त लगभग तपाईँले लगभग 2150सम्मको टार्गेट चाहिँ तपाईँले एनआरएनमा राख्न सक्नुहुन्छ। अहिलेलाई अझै पनि नातिनुहोस्, यो सपोर्टबाट पनि केही न केही सपोर्ट लिएर फर्किने चान्स चाहिँ हुनसक्छ है। धनबहादुर राणाजीले एसएपिडिबिएल र सिन्धु एनालाइसिस भन्नुभएको छ। पिडिबिएल है। सप्तकोशीमा त आज लगभग सर्किट लेभलमै कारोबार भएको छ, भोल्युम पनि राम्रो आएको छ। फेरि पनि एउटा राम्रो माहौल चाहिँ एसएपिडिबिएलमा देखिएको छ। अब यसको टार्गेट भनेको लगभग 1080देखि 1100सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सप्तकोशीमा है। 1080देखि 1100सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यसमा भोल्युम पनि राम्रो आएको छ है। त्यस कारणले गर्दा अहिलेलाई होल्ड गर्दा राम्रो। अनि सिन्धु पनि भन्नुभएको छ है। अब सिन्धुमा चाहिँ अहिले अलिकति साइडवेज देखिएको छ। अब तपाईँले स्टप लसकै साइडबाट हेर्नुहुन्छ भने 820लाई चाहिँ स्टप लसको साइडबाट हेर्नुहोस्, त्योभन्दा माथि रहँदासम्म वेट गर्ने हो भने होइन, यसलाई चाहिँ हेरेर अबको नेक्स्ट टार्गेट भनेको तपाईँले हेर्नुहुन्छ भने लगभग 1000सम्मको टार्गेट चाहिँ यसमा पनि तपाईँले राख्न सक्नुहुन्छ है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोस् है। प्रसङ्गजीले लेख्नुभएको छ टिआरएच र सिएचएलको एनालाइसिस भन्नुभएको छ। टिआरएच हेरौँ है त। अब टिआरएचमा पनि अहिले हेर्नुहुन्छ भने 900 कतिमा छ, 942को रेन्जमा छ होइन। अब यसको स्ट्रङली सेलिङ टार्गेट भनेको त लगभग 1070सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ होइन। अहिले पीभन्दा तल छ, यदि यो 970भन्दा माथि अडियो, 70भन्दा माथि अडियो भने चाहिँ यसको टार्गेट भनेको लगभग 1070सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सिएचएल पनि भन्नुभएको छ है। अब सिएचएलमा अहिले ओभरअलमा हेर्दा डाउन ट्रेन्डमा देखिएको छ होइन। यसको सपोर्ट एरिया भनेको 270 हो। तपाईँले एकदमै राम्रो सपोर्टको रूपमा हेर्नुहुन्छ भने 270को एरिया चाहिँ सपोर्ट एरिया हो। अब यो सपोर्टबाट फर्किन्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको लगभग 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। रञ्जित चौधरीजीले एमकेसिएल फर्स्ट सेलिङ टार्गेट भन्नुभएको छ है। एमकेसिएल, अब एमकेसिएलमा पनि अहिले हेर्नुहुन्छ भने मुक्तिनाथ कृषि कम्पनी अहिले कतिमा छ, 1492को रेन्जमा छ है। घटेर आयो भने यसको सपोर्ट एरिया भनेको 1470 हो। अब सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने अबको सेलिङ टार्गेट भनेको लगभग तपाईँले 1580-90सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। 1590सम्म तपाईँले राख्न सक्नुहुन्छ है। छविजीले वाचिङ भन्नुभएको छ। पुरुषोत्तम सापकोटाजीले एकेजेसिएल 220मा को देखिको के गरौँ, फालौँ कि राखौँ भन्नुभएको छ एकेजेसिएल है। अब एकेजेसिएल अहिले 205मा छ होइन, तपाईँले 220को बाई भन्नुभएको छ। अझै तल आउँछ भने 200को रेन्जतिर अझै किता थप्न पनि सक्नुहुन्छ यदि एभरेज गर्न चाहनुहुन्छ भने। र तपाईँले 230लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। अब आफ्नो डब्लुएसिसी घटाएर 230लाई चाहिँ सेलिङ टार्गेटको रूपमा तपाईँले राख्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। हिलटप कन्सल्टेन्सीजीले लेख्नुभएको छ जिएलएच बाई सेल टार्गेट भन्नुभएको छ। जिएलएच है। अब जिएलएचमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 247को रेन्जमा छ जिएलएच है। अझै तल आउँछ भने 240को एरिया चाहिँ बेस्ट बाइङ जोनको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है। 240लाई बाइङ जोनको रूपमा हेर्न सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट हो भने 265 र त्यस पछाडिको टार्गेट भनेको 285सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। तेजप्रसाद खनालजीले पनि वाचिङ भन्नुभएको छ, सबै विश्लेषण गर्नुहोस् भन्नुभएको छ। के को ए सर ओएमपिएलको एनालाइसिस भन्नुभएको छ। ओएमपिएल त मैले हिजो पनि भनेको थिएँ लगभग हाई प्राइसमा अब तपाईँहरूले सेल गर्दा हुन्छ भनेर होइन। अब चाहिँ यो रेन्ज भनेको तपाईँहरूले मजाले सेल गर्दा हुन्छ है। ओएमपिएलमा तपाईँको आइपी हो, सर्ट टर्मको आइपी हो, अब बेच्न चाहनुहुन्छ भने यो रेन्जमा गर्दा फरक पर्दैन। ल तेजेन्द्र शेर्पाजीले watching from Thamel very good analysis भन्नुभएको छ। Thank you so much तेजेन्द्रजी। उहाँले अर्को स्टकको बारेमा नि लेख्नु भएको छ, रिडी 275को के छ हजुर भन्नुभएको छ।
अब रिडीमा पनि आज केही पोजिटिभ हुन खोजेको छ हैन। 275 भनेपछि अहिले कतिमा छ, 255 छ। यो एरियातिर केही एभरेज गर्नुहुन्छ भने लगभग तपाईँले 285देखि 90सम्मको सेलिङ टार्गेट रिडीमा राख्न सक्नुहुन्छ है। 285देखि 90को टार्गेट चाहिँ तपाईँले रिडीमा राख्न सक्नुहुन्छ। अर्को हाथोइ 1390को छ भन्नुभएको छ है। अब हाथोइ अहिले ठ्याक्कै सपोर्ट एरियामा छ, राम्रो सपोर्ट एरियामा छ है, 1227मा छ, यो एकदमै राम्रो सपोर्ट एरियामा छ। अहिले तपाईँले केही एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्दा हुन्छ, किनभने तपाईँले 1390को पहिलाको प्रिभियस बाहिर छ भनेपछि यो रेन्जमा एभरेज गर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 1350लाई राख्न सक्नुहुन्छ है। Gopal Karki Koteshwar MATRI target sir भन्नुभएको छ है, MATRI। अब मातृभूमि लघुवित्त हेर्नुहोस् है। अब यो मातृभूमिमा पनि अहिले कतिमा छ, 1172को रेन्जमा छ। अब घट्यो एकदमै आउने भनेको 1140 यसको सपोर्ट हो र बढ्दै जाँदा 1280सम्मको तपाईँले सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है त गोपालजी। गुरुङ थगुजीले लेख्नु भएको छ पर्वतबाट, सर एनटिसी के गर्ने होला भन्नुभएको छ। एनटिसी अहिले यही न्युजले गर्दा चाहिँ अहिले यो अब उसले गर्दा चाहिँ अलिकति त्यति राम्रो पोजिटिभ हुन सकेको छैन, तर पनि केही छैन, यो रेन्जमा अलिअलि तपाईँले एकुमुलेसन गरेर राख्न चाहिँ सक्नुहुन्छ एनटिसीलाई है। यो बेलालाई चाहिँ अलिकति मिड टर्मको लागि हेर्नुहुन्छ भने त्यो चाहिँ गर्न सक्नुहुन्छ। सुरेश तिमिल सिन्हा बनेपा पिएमएलआई टार्गेट सर भन्नुभएको छ। हो, यसरी तपाईँहरूले पनि आफ्नो नाम कहाँबाट हुनुहुन्छ र स्टकको नाम लेख्नुभयो भने हामीलाई पढ्न पनि सजिलो र तपाईँहरूले सुन्न पनि सजिलो, ताकि मेरो पालो आएछ, मेरो कमेन्टको रिप्लाई आएछ भनेर तपाईँहरूलाई सजिलो हुन्छ है त। अब पिएमएलआई पनि हेर्नुहुन्छ भने लगभग यो सपोर्ट जोनकै आसपासतिर छ, यसको 490देखि 500 यसको सपोर्ट हो। यो एरिया भनेको तपाईँले केही न केही बाई एकुमुलेसन गर्न सक्नुहुन्छ, किताहरू थप्न सक्नुहुन्छ है। र एकदमै भेरी सर्ट टर्मको लागि टार्गेट राख्दै हुनुहुन्छ भने पनि very short term selling target 540 र त्यस पछाडिको टार्गेट भनेको 570लाई तपाईँले राख्न सक्नुहुन्छ है। रामकृष्ण श्रेष्ठजीले क्रिस्टको एनालाइसिस भन्नुभएको छ। अब क्रिस्टमा ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्डमै छ साथीहरू, मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ होइन, डाउन ट्रेन्डमै छ। अब यी स्टकहरू आइपिओबाट आएर अलिकति सप्लाई कम भएको स्टक भएर खेलाडीले उचालेका हुन्, यिनीहरू पछाडि चाहिँ केही अलिकति डाउनवार्डतिर आउन चान्स चाहिँ अलिकति बढी नै हुनसक्छ होइन। अब यो यहाँबाट अझै घटेर आउने हो भने लगभग 1420को एरियातिरसम्म आउन सक्छ, यदि यहीँनिर साइडवेज बसेन भने यो 1420-30को रेन्जसम्म चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले अब त्यही अनुसार चाहिँ प्लानिङ गर्नु होला है त। ल, दुर्गाजीले लेख्नुहुन्छ, सर नमस्कार, म झापाबाट, मैले मकर र न्यादी 732 र 665मा बाई गरेको डब्लुएसएससी गरेको छु, मसँग एभरेज गर्न पैसा छैन, अब होल्ड गरौँ कि सेल गरौँ भन्नुभएको छ। न्यादी हेरौँ है त, न्यादी है त, न्यादी तपाईँले 732मा किन्नुभएको निकै तल आएको छ होइन। अनि अर्को चाहिँ मकर पनि तपाईँले, अब मकर पनि तपाईँले अलिकति हाई प्राइसमै किन्नुभएको छ, लगभग 650मै किन्नुभएको छ हेर्नुहोस् होइन। हाई हाई प्राइसमा तपाईँको स्टकहरू फसेको छ। अब यही त मैले भन्छु तपाईँहरू साथीहरूलाई के भने तपाईँहरूले अलिकति क्लास चाहिँ लिनुहोस् कि अलिकति केही न केही कुराहरू टेक्निकल सिक्नुहोस् कि तपाईँले कहाँनिर स्टप लस गर्ने, कहाँनिर प्रफिट टार्गेट राख्ने, यो कुराहरू जान्नुभयो भने तपाईँ ठुलो लस हुनबाट बच्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अब यति तपाईँले स्टप लसको आइडिया जानेको भए त तपाईँले अहिलेसम्म यो लस खाएर बस्नुहुन्थेन नि त, माथि नै स्टप लस गरेर तपाईँ निस्कनुहुन्थ्यो, बरु तल आएपछि किन्नुहुन्थ्यो होइन। अब त्यस कारणले अब अहिले त तपाईँले अब यत्रो लस छ तपाईँलाई अब बेच्दा चाहिँ होइन, यसको स्टप लस माथि नै गर्न सक्नुहुन्थ्यो तपाईँले। अब एभरेज गर्ने पनि अब मसँग छैन भने पछाडि अब तपाईँले होल्ड नै गर्नुको अर्को विकल्प देखिँदैन साथी है, अब होल्ड नै गर्नु पर्यो। अब सर नमस्कार, म पेप्सी कोलाबाट एनएचपिसी के गर्दा होला भन्नुभएको छ। एनएचपिसी अब एनएचपिसीमा अहिले त्यस्तो राम्रो ट्रेन्ड देखिएको छैन, ओभरअल ट्रेन्ड यसको साइडवेजमा छ। लगभग तपाईँको एनएचपिसी 240सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्दा हुन्छ है।
भर्खर थापाजीले लेख्नुभएको छ ऊर्जा भन्नुभएको छ है, ऊर्जा हेरौँ है त। अब ऊर्जामा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 249को रेन्जमा छ ऊर्जा होइन। अब यहाँबाट बिस्तारै बढ्दै जान्छ भने टार्गेट भनेको लगभग 275देखि 80सम्मको ऊर्जामा टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दा बेटर होला है। विवेक साक्यजीले OHL पनि भन्नुभएको छ है, OHL। सकेसम्म तपाईँहरू सबैजना साथीहरूको स्टकको एनालाइसिस गर्दैछु साथीहरू। तपाईँहरूले हिजो कमेन्ट गर्नुभएको साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको भिडियोमा जो जसले कमेन्ट गर्नुभएको छ नि तपाईँले भोलिको भिडियो लास्टसम्म हेर्नुहोला। तपाईँहरूको पनि म सबैजना साथीहरूको कमेन्ट चाहिँ पढ्ने प्रयास गर्छु। अब मैले कमेन्ट पढ्ने तर तपाईँहरूले त्यो भिडियो लास्टसम्म हेर्नु भएन भने त्यसको कुनै अर्थ भएन, त्यस कारणले भिडियो अन्तिमसम्म चाहिँ हेर्ने प्रयास गर्नुहोला। र अहिले हेर्नुहुन्छ भने OHL पनि केही डाउनवार्ड देखिएको छ होइन, 882मा छ। अझै तल आउँछ भने यसको 870 यसको सपोर्ट एरिया हो होइन। र तपाईँको फर्स्ट सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने लगभग 945सम्मको टार्गेट चाहिँ तपाईँले OHL राख्न सक्नुहुन्छ है त। निर्मल नेपालजीले पनि वाचिङ भन्नुभएको छ, एसपिसी एनालाइसिस भन्नुभएको छ एस्ट्रोदीपजीले एसपिसी है। त्यस कारणले गर्दा तपाईँहरूले पनि आफ्नो कुनै स्टकको बारेमा जानकारी चाहिएको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। एसपिसीमा पनि ओभरअल ट्रेन्ड भनेको डाउन ट्रेन्डमै छ साथीहरू, हेर्नुहोस् होइन, मेजर ट्रेन्ड यसको डाउन ट्रेन्डमै छ। सपोर्ट एरिया भनेको 290 हो, ए 490 हो, सरी 490 यसको सपोर्ट एरिया हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अब यो रेन्जमा 490 भन्दा पनि फर्दर तल आउँछ भने केही स्टप लसको साइडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र बढ्दै गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 540 र त्यस पछाडिको टार्गेट भनेको 570लाई हेर्न सक्नुहुन्छ। वकिल ढकालजीले पनि लभ लभ लेख्नुभएको छ, नमस्कार सर, म सिन्धुपाल्चोक बारबिसेदेखि Dinesh Bikram Thapa, thank you so much. मेरो सर किन यो मेरो सेयरमा किन कहिले रेट अलि पछि गरिन हुन्छ कि हो सर खासमा यो भन्नुभएको छ होइन। त्यो कहिलेकाहीँ मेरो सेयरमा अपडेटेड ढिलो भएको कारणले हो, तर केही फरक पर्दैन तपाईँहरूको है। कहिलेकाहीँ त्यो सिस्टममा प्रब्लम भएको कारणले कहिलेकाहीँ ढिलो त्यस्तो कुराहरू अपडेटेड हुने गर्छ है। ल अरू साथीहरूको पनि म फटाफट क्वेसनहरू कमेन्टहरू पढ्छु। ल भोलि जे होला सर, आजलाई अलिअलि लसमै स्टप लस गरिरहेको छु, एक्जिट गरेको छु, अब 2600मा रिफ्रेस भयो भने नत्र 2700 माथि इन्ट्री गर्ने हो भन्नुभएको छ एकजना साथीले। तिल प्रसादजीले वाचिङ फ्रम वीरगन्ज भन्नुभएको छ ध्रुव जोशीजीले, thank you so much. Yogendra Rai watching from UK भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ योगेन्द्रजीले। Analysis for RFPL please, about 663 average at 475 भन्नुभएको छ, ठिक छ। तपाईँले यसमा एभरेज गर्नुभएको छ भने आरएफपिएलको है, आरएफपिएल भनेपछि तपाईँले त्यहाँनिर एभरेज गर्नुभएछ। तपाईँले हिजो मैले हिजोको कमेन्ट पढिसकेपछि 475मा तपाईँले बाई गर्नुभएको छ। ल हेर्नुहोस्, हिजो तपाईँले एभरेज गर्नुभयो नि, अब आज चाहिँ यसले सर्किट हानेको छ होइन। लगभग हिजो किनेकोमा त तपाईँलाई 10% प्रफिट भइसक्यो नि त होइन। अब तपाईँले त्यही स्टक अलिकति माथि लगभग 570तिर पुग्यो भने त्यही जुन तपाईँले रिसेन्टली बाई गर्नुभएको छ त्यति स्टक चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सेल आउट गर्न सक्नुहुन्छ है। तपाईँले रेगुलर पनि भिडियो हेरिराख्नुहुन्छ। ओके, यामियन 591को खरिद छ, स्टप लस हिट भएको हो कि किता थपेर एभरेज गरौँ, सेल टार्गेट कति राख्दा होला भन्नुभएको छ सन्तोष कोइरालाजीले यामियन। ल अब यामियन हेर्नुहुन्छ भने 591को तपाईँको बाई छ होइन, अहिले लगभग 579मा त आइसकेको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले 600को फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको 620 है, 620 राख्न सक्नुहुन्छ। र तपाईँको स्टप लस एरिया भनेको त लगभग 555 है, 555 भन्दा तल आयो भने चाहिँ बल्ल स्टप लस गर्नु होला, अहिलेलाई आत्तिनु पर्दैन है। Prashant Kohli from Lalitpur, Shivam and NHPC भन्नुभएको छ, शिवम हेरौँ है त। अब शिवम पनि अहिले 518को रेन्जमा छ, अहिले धेरै समय भयो शिवम अलिकति साइडवेज खेलिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि यो रेन्जमा अलिअलि मिड टर्मको लागि तपाईँले बाई गर्नुहुन्छ भने यो रेन्जको बाई चाहिँ ठिकै छ है, डराउनु पर्दैन। र सर्ट टर्म सेलिङ टार्गेट भनेको 560सम्म तपाईँले राख्न सक्नुहुन्छ। सर डिएचपिएल के गर्दा ठिक होला भन्नुभएको छ, डिएचपिएल है।
अब डिएचपिएल पनि ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा देखिएको छ। अब 310 यसको सपोर्ट हो है। अब 310 सम्म चाहिँ अहिलेसम्म वेट हुनुहुन्छ भने वेट गर्नुहोस्, 310 भन्दा तल आयो भने चाहिँ स्टप लसको साइडबाट हेर्दा राम्रो हुन्छ है। दिलीप रामजीले लेख्नुभएको छ एमपिएफएल आरएलएफएल कति झर्ला सर, 25% लसमा छु भन्नुभएको छ एमपिएफएल है। अब अहिले फाइनेन्समा चाहिँ सबैलाई लसै छ, तपाईँलाई मात्रै होइन, सबैलाई लसै छ होइन। अब 25% लसमा त अहिले सेल आउट नगर्नुहोस्। अब जे होस् तपाईँले अब कहाँसम्म वेट गर्नुहोस् त भन्दाखेरि लगभग 565 देखि 70 रेन्जसम्म चाहिँ वेट गर्नुहोस्। त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट हेर्ने हो कि के गर्ने हो भन्ने कुराहरू चाहिँ प्लानिङ गर्नुहोस् है। र तपाईँले अब यो फाइनेन्सबाट तपाईँ सिफ्ट गर्न चाहनुहुन्छ भने अलिकति बढेको बेला हुन्छ नि, एउटा एउटा स्विम चाहिँ दिन्छ हो, त्यो स्विम दिएको बेलामा चाहिँ तपाईँले सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सिएचसिएल किन्दा कस्तो होला भन्नुभएको छ है। सिएचसिएल, अब सिएचसिएल पनि अहिले हेर्नुहुन्छ भने 486 रेन्जमा छ सिएचसिएल है। अब अहिले चिलीमा हाइड्रो अब फन्डामेन्टल राम्रै हो, तपाईँहरूलाई थाहा छ होइन। यो रेन्जमा बाई एकुमुलेसन गर्न राम्रै जोन हो र सेलिङ टार्गेट भनेको एटलिस्ट पनि तपाईँले 530 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सिएलआई भन्नुभएको छ बलबहादुरजीले, बलबहादुर साईजीले सिएलआई। अब सिएलआई पनि ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमै देखिएको छ होइन, डाउन ट्रेन्डमै छ। अझै तल आउँछ भने सिएलआई लगभग 460 सम्म चाहिँ यसको सपोर्ट एरिया हो। अहिलेसम्म होल्ड हुनुहुन्छ भने अब 460 रेन्जसम्म चाहिँ होल्ड गर्नुहोस् होइन। अब यो रेन्जलाई पनि ब्रेक गरेर तल आउँछ भने फर्दर तपाईँले एभरेज गर्ने हो कि स्टप लस गर्ने हो प्लानिङ गर्नुहोस्। र बढ्दै जाँदा सेल टार्गेट भनेको लगभग 510 सम्मको सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। विवेक मल्लजीले पनि सिएलआई भन्नुभएको छ, सिएलआई मैले भर्खरै भने है। इन्द्रमान तामाङजीले सर नमस्कार, तमोर सन्डे बाई गर्दा कस्तो होला भन्नुभएको छ, तमोर है। अब तमोर अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ, नयाँ बाई गर्नलाई त अलिकति यस्तो बेलामा चाहिँ अलिकति रिस्कै हुनसक्छ है साथीहरू। पहिला पहिला जुन जुन स्टकमा चाहिँ धेरै ओभर प्राइस भएको थियो नि तिनीहरूमा चाहिँ अहिले करेक्सन चलिराखेको छ है। अब तपाईँले बाई नै गर्छु, रिस्क लिएर बाई गर्छु भन्ने हो भने तपाईँले यो रेन्जमा 480 रेन्जतिर चाहिँ बाई गर्ने, लगभग 460 स्टप लस राखेर तमोरलाई बाई गर्ने हो भने त्यो चाहिँ गर्न सक्नुहुन्छ है। ओके, केशव ढकालजीले पनि thank you so much sir भन्नुभएको छ, सबैलाई धन्यवाद छ है। यसरी हेर्दा अब तपाईँ पनि हाम्रो क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने फेरि एकचोटि लास्टमा मैले तपाईँहरूलाई भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई पर्सनल्ली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ यदि तपाईँ अनलाइन क्लास र मसँगै ग्रुपमा रहन चाहनुहुन्छ भने, केही कुराहरू सिक्न चाहनुहुन्छ भने है त। र बाँकी डिटेल जानकारीको लागि फेरि आगामी दिनको भिडियोहरूमा हामी गर्नेछौँ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने हामीलाई कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र आफ्नो सोसल मिडियामा पनि सेयर गर्न सक्नुहुन्छ ताकि अरू साथीहरूलाई पनि केही न केही इन्फर्मेसन मिल्न सकोस् है त।